नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट कोरिया भाषा परीक्षाको अनलाइन फर्म भर्नका लागि आवश्यक फोटो र एमआरपी को साइज, त्यसपछि लम्बाइ चौडाइ कसरी मिलाउने भन्ने बारे जानकारी गराउँदैछु। यदि तपाईले पनि यस सम्बन्धी समस्या भइरहेको छ भने भिडियो सुरुदेखि अन्तिमसम्म नै नछुटाइकन हेरेर तपाईले सिक्दै तयार गर्न सक्नुहुन्छ फोटोको साइज र लम्बाइ चौडाइ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्स्क्राइब बटनलाई क्लिक गरी छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यदि तपाईले नोटिफिकेसन अन राख्नुभयो भने यस च्यानलमा अपलोड गरेको नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथीहरूमा सेयर बटनमा क्लिक गरेर आफ्नो फेसबुक, ट्विटर आदिबाट सेयर पनि गरिदिनु होला यस भिडियोलाई। फोटोको ब्याकग्राउन्ड कलर सेतो राख्नुपर्ने हुन्छ। यदि तपाईको फोटोको ब्याकग्राउन्ड कलर सेतो छ भने ठिकै छ, यदि छैन भने ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि अथवा ब्याकग्राउन्डमा सेतो कलर राख्नको लागि एउटा फ्री टुल भन्ने छ, एउटा freephototool.com भन्ने वेबसाइट लगइन गर्नुहोस्। तपाईले वेबसाइट लगइन गरिसकेपछि freephototool.com को यो वेबसाइट खुल्नेछ। त्यसपछि ओपन फ्रम कम्प्युटरमा क्लिक गर्नुहोस्। जुन फोटोको ब्याकग्राउन्ड हटाउनु पर्ने हो उक्त फोटोलाई यसरी सेलेक्ट गरेर ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि अब यस वेबसाइटमा उक्त फोटो लोड हुनेछ। यसरी लोड भइसकेको छ। अब लोड भइसकेपछि यहाँनिर एउटा टुल रहेको छ, यहाँनिर कर्सर लान छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ म्याजिक वान्ड भनेर म्याजिक वान्डमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ क्लिक गर्नुहोस्। तपाईले म्याजिक वान्डमा सेलेक्ट गरेर यसरी फोटोमा क्लिक गर्नुभयो भने एउटै कलरको रङहरू यसरी आफै सेलेक्ट हुनेछ। त्यसपछि कन्ट्रोल एक्स गर्दै हटाइदिनुहोस्। यसरी क्लिक गर्नुहोस्, फेरि कन्ट्रोल एक्स गर्दै जति पनि ब्याकग्राउन्डमा भएको कलरहरू सबै हटाइदिनुहोस्। यसरी ब्याकग्राउन्डको कलरहरू सबै हटाइसकेपछि एकपटक यो फोटोलाई जुम गरेर हेर्नुहोस्। जुम गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, जुम टुल हो यो। यहाँ क्लिक गरिसकेपछि अब यहाँ प्लस र माइनस छ। यदि जुम घटाउनु पर्यो भने माइनस, यदि बढाउनु पर्यो भने प्लस। अहिले म बढाउनु पर्ने भएकोले प्लसमा क्लिक गरेँ। अब फोटोमा यसरी क्लिक गर्ने, आवश्यकता अनुसार जुम गरेर कति जुम गर्ने हो जुम गर्ने। त्यसपछि जुन बाँकी रहेको कलरहरू, ब्याकग्राउन्ड कलरहरू छ यहाँनिर देखिएको छ, यी सबैलाई हटाउने हो। फेरि यो म्याजिक वान्डलाई क्लिक गरेर यसरी सेलेक्ट गर्दै कन्ट्रोल एक्स गरेर हटाउने र अझ मसिन अझ थोरै थोरै भएको यसरी गर्दा पनि हटेन भने अझै जुम गर्ने। यसको लागि फेरि के गर्ने, यहाँनिर जुम टुलमा क्लिक गर्ने, त्यसपछि यो प्लसलाई सेलेक्ट गर्ने, त्यसपछि फोटोमा यसरी क्लिक गर्ने। त्यसपछि यसरी जुम हुन्छ। जुम भइसकेपछि जुन मसिनो बाँकी रहेको रङहरू छ यी देखिनेछ। अब यसलाई फेरि यहाँ म्याजिक वान्ड भनेको छ, अथवा तपाईले यहाँ अर्को छ लेसो सेलेक्ट भनेको छ, यसबाट पनि तपाईले यसरी सेलेक्ट गर्दै गोलो गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी जति पनि रङहरू छ यसरी सेलेक्ट गर्दै कन्ट्रोल एक्स गरेर हटाइदिनुहोस्। त्यसपछि अब अन्य ठाउँको ब्याकग्राउन्डमा रहेको रङहरू हटाउनको लागि ह्यान्ड टुललाई सेलेक्ट गर्नुहोस्। यसको लागि यो हातको चिन्ह छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो ह्यान्ड टुल सेलेक्ट हुन्छ। त्यसपछि तपाईले अब यो फोटो यसरी सार्न सक्नुहुन्छ र जुन बाँकी रहेको कलरहरू छ तपाईले यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै यहाँनिर छ कलर हल्का छ, यसलाई मिलाउनको लागि अब के गर्ने, यहाँनिर जाने हो, लेसो सेलेक्टमा गएर अब यसरी हल्का जति पनि हटाउनु पर्ने छ यसरी गरेर सेलेक्ट गर्ने, यसरी गरेर गोलो गरेर यसरी सेलेक्ट गर्ने। त्यसपछि कन्ट्रोल एक्स गरिसकेपछि यसरी हटिन्छ। फेरि अब ह्यान्ड टुलमा क्लिक गरेर यसरी सेलेक्ट गर्ने, त्यसपछि फोटोलाई यसरी सारेर बाँकी मिलाउनु पर्नेलाई यसरी मिलाउने। अब फेरि के गर्ने, अब यहाँनिर छ लेसो सेलेक्टमा अब यसरी जुन जुन हामीले हटाउनु पर्ने छ यसरी हटाउनु पर्नेलाई यसरी गर्ने, त्यसपछि यसरी अब सेलेक्ट गर्ने सबै यति। अब फेरि कन्ट्रोल एक्स गरिसकेपछि यो हटिसकेको छ। यहाँ माथिको जति पनि कलरहरू थियो यसरी गर्दै सबै मिलाउने। यसरी ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि अब तपाईले लाइटहरू पनि मिलाउन सक्नुहुन्छ। यसको लागि यहाँ इमेज भन्ने छ, यसपछि यसमा जानुहोस्, त्यसपछि यहाँ ब्राइटनेस भन्ने छ, तपाईले लाइटहरू आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। त्यसपछि यति भइसकेपछि अब यो फोटोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँ फाइल छ, फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सपोर्ट भन्ने छ, यसमा गइसकेपछि यहाँनिर फाइलको फर्मेटहरू छान्नुपर्ने हुन्छ। फाइलको फर्मेट भनेको जेपिजी हो, जेपिजीमा क्लिक गर्ने। जेपिजीमा क्लिक गरिसकेपछि अब यो यसरी आउँछ। त्यसपछि यहाँ सेभ बटनमा क्लिक गरिदिने। सेभ बटनमा क्लिक गर्न साथ यो डाउनलोड हुन थाल्छ। डाउनलोड भइसकेपछि यदि क्रोम ब्राउजरमै छ भने यहाँ क्लिक गर्नुहोस्, त्यसपछि डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोड गरेको हेर्नको लागि यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले सो इन फोल्डरमा क्लिक गर्नुहोस्। अब भर्खरै बनाएको फोटो यसरी देखिनेछ र यो चिन्न सजिलोको लागि फोटोको नाम राख्छु म 2019 EPS भनेर नाम राख्छु। अब विन्डोज की वा स्टार्ट बटनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर सर्च प्रोग्राम एन्ड फाइल भनेको छ, यसमा PAINT paint भनेर सर्च गर्नुहोस्। त्यसपछि प्रोग्राम आउनेछ पेन्ट, यो पेन्ट प्रोग्रामलाई खोल्नुहोस् क्लिक गरेर। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ ओपन भनेको छ, ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि अब भर्खरै ब्याकग्राउन्ड चेन्ज गरेको फोटोलाई सेलेक्ट गरेर ओपन गर्ने। मैले डाउनलोडमा राखेको छु र नाम राखेको छु मैले 2019 EPS भनेर यहाँ आइसकेको छ। सेलेक्ट गरेँ मैले। अब ओपनमा क्लिक गरेर पेन्टमा फोटो खुलिसकेको छ र अब यसलाई क्रप गरेर एउटा पासपोर्ट साइजको फोटो बनाउनु पर्ने हुन्छ। यसको लागि यो फोटो धेरै नै ठुलो रहेको हुनाले अब यो फोटोलाई रिसाइज गरेर सानो बनाउनु पर्छ। यसको लागि यहाँ रिसाइज छ, रिसाइजमा क्लिक गरिसकेपछि यहाँ पर्सेन्टेज देखिन्छ। पर्सेन्टेजमा जुन 100 छ, 100को ठाउँमा तपाईँले म यो फोटोको लागि 40 राख्छु। 40 राख्दाखेरि रिसाइज भएर जुन यहाँ देखिएको छ यत्रो भएको छ। त्यही पनि यो फोटो धेरै नै ठुलो छ, अझै रिसाइज गर्छु म। यो फोटो क्रप गर्नको लागि केही ठुलो भएको हुनाले क्रप गर्न मिल्ने गरी म यसलाई रिसाइज गर्छु अलिकति। यसरी रिसाइज गरिसकेपछि अब यसलाई क्रप गर्नुपर्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ प्रोपर्टिजमा जानुहोला। प्रोपर्टिजमा क्लिक गरिसकेपछि यहाँ युनिट भनेको छ, यहाँ इन सेन्टिमिटर यसै पिक्सेल छ। यदि इन सेन्टिमिटरमा टिक लागेको छ भने यहाँ पिक्सेलमा क्लिक गरेर ओके गर्नुहोला। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि रेक्टेङ्गुलर सेलेक्ट भनेको छ, सेलेक्सन भनेको छ, यसमा क्लिक गरेर अब त्यसपछि अब यसरी सेलेक्ट गर्नुहोस् र कति सेलेक्ट भयो भनेर तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ। सेलेक्ट भएको अहिले यहाँनिर भनेको 153 इन्टु 154 पिक्सेलको सेलेक्ट भएको छ। यसरी सेलेक्ट गर्नुहोस्। तपाईँले 153 इन्टु 154 पनि हुन्छ अथवा तपाईँले 160 इन्टु 160 को सेलेक्ट गरे पनि हुन्छ। तपाईँले यसैको हाराहारीमा सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस्, कपीमा क्लिक गरिदिनुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस् र न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि डन सेभमा क्लिक गर्नुहोस्। अब यहाँनिर राइट क्लिक गर्नुहोस्, पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि जुन कपी गरेको थियो फोटो यसरी आउनेछ। त्यसपछि अब यहाँ क्रप भनेको छ, क्रपमा क्लिक गरेर क्रप गर्ने। त्यसपछि अब क्रप गरिसकेपछि अब कति पिक्सेलको फोटो भएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 153 इन्टु 54 को पिक्सेलको फोटो तयार भएको छ। यो फोटोबाट अब अनलाइन फर्म भर्न सकिन्छ। अब यो फोटो तयार गरिसकेपछि अब यसलाई सेभ गर्नुपर्ने हुन्छ JPEG फर्मेटमा। यसको लागि यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि सेभ एज भनेको छ, यसमा कर्सर लान साथ यसरी आउनेछ। त्यसपछि यहाँ तपाईँले JPEG picture भनेर देख्न सक्नुहुन्छ। JPEG पिक्चरमा क्लिक गर्नुहोस्। अब कहाँ सेभ गर्ने हो, तपाईँले डेस्कटपमा सेभ गर्नुहुन्छ भने डेस्कटपमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर नाम दिनुहोस्। म अहिले न्यू EPS भनेर नाम दिएँ। त्यसपछि अब सेभ गरेर मैले यसलाई सेभमा क्लिक गरेँ। सेभ गर्न साथ अब यो फोटोको साइज अथवा कति केबीको भयो त साइज, तपाईँले साइज पनि हेर्न सक्नुहुन्छ। साइज यहाँ तल दिएको छ। यो फोटोको साइज चाहिँ अहिले 9.5 केबीको फोटो तयार भएको छ। अनलाइन फर्म भर्नको लागि 15 केबीको फोटो हुनुपर्ने हुन्छ कम्तीमा पनि। यदि 15 केबी भन्दा बढी छ भने फर्म भर्न मिल्दैन, 15 केबी भन्दा कम छ भने चाहिँ केही पनि फरक पर्दैन। यदि तपाईँले फोटो सेभ गर्दाखेरि 15 केबी भन्दा बढी देखा पर्यो भने यहाँ रिसाइज भनेको छ, रिसाइजमा क्लिक गरेर थोरै साइज घटाइदिनु होला। उदाहरणको लागि यसलाई म अब 9.8 भनेर राखिदिन्छु। त्यसपछि ओके गरिदिन्छु। अलिकति यो मैले यसलाई रिसाइज गरिदिएको छु र अहिले भनेको 9.5 केबीको छ। अब यसलाई सेभ गरेर हेरौँ कति हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले सेभ गरिसकेँ, 9.5 थियो, मैले थोरै रिसाइज गर्दाखेरि 8.8 KB को भएको छ। यसरी तपाईले सजिलैसँग रिसाइज गर्न सक्नुहुन्छ कुनै पनि फोटोलाई आवश्यकता अनुसार। फोटो तयार भइसकेपछि अब अनलाइन फर्म भर्नको लागि आफ्नो एमआरपी को पनि फोटो आवश्यक पर्छ। यसको लागि स्क्यान गर्ने र जुन फोटो भएको भाग छ यसलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले अब यसलाई क्रप गर्नको लागि फेरि स्टार्ट बटनमा क्लिक गरेर फेरि पेन्टलाई नै खोल्ने, त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि ओपनमा क्लिक गर्ने र जुन स्क्यान गरेको आफ्नो एमआरपी छ एमआरपीलाई सेलेक्ट गरेर ओपन गर्ने। यसरी ओपन गर्दाखेरि ज्यादा ठुलो भयो र क्रप गर्नै नमिल्ने भयो भने फेरि रिसाइज गरेर अलिकति घटाएर क्रप गर्नुहोस्। यदि ठिक्कको देखिन्छ भने तपाईले क्रप गर्न सक्नुहुन्छ र क्रप गर्नुको लागि के गर्ने, अघिको जस्तै फेरि यहाँ सेलेक्टमा क्लिक गर्ने, यहाँ रेक्टेङ्गुलर सेलेक्सन भनेको छ यसमा क्लिक गर्ने र फर्म भर्दाखेरि आवश्यक पर्ने भनेको यति नै हो। यहाँ जति मैले सेलेक्ट गरेको छु यति हो। यसरी यति सेलेक्ट गरिदिने। कति पिक्सेलको भयो त 507 इन्टु 353 पिक्सेलको सेलेक्ट भएको छ। यति भनेको एक्सेप्ट गर्छ वेबसाइटले, यो अपलोड हुन्छ। त्यसैले अब यसलाई क्रप गर्न सकिन्छ। साथै यसको साइज चाहिँ 100 केबी वा 100 केबी भन्दा कम गर्नुपर्ने हुन्छ। र अब यसलाई क्रप गर्नको लागि सेलेक्ट गरेकोमा राइट क्लिक गर्ने, त्यसपछि कपीमा क्लिक गरिदिने, त्यसपछि यहाँ क्लिक गरिदिने, त्यसपछि न्यूमा क्लिक गरिदिने, त्यसपछि डन सेभमा क्लिक गरिदिने। अब यहाँ राइट क्लिक गरेर पेस्ट गरिदिने, त्यसपछि जेपिजी फर्मेटमा सेभ गर्ने। यसको लागि यहाँ क्लिक गर्ने, त्यसपछि सेभ एजमा जाने, त्यसपछि यहाँ जेपिजी पिक्चर भनेको छ यसमा क्लिक गरिदिने हो। अब कुन फोल्डरमा सेभ गर्ने हो, फोल्डर सेलेक्ट गरेर नाम दिने, त्यसपछि सेभ गरिदिने। सेभ गर्न साथ साइज यहाँनिर देखिन्छ कति केबीको छ। यदि 100 केबी वा 100 केबी भन्दा कमको छ भने ठिकै छ। यदि 100 केबी भन्दा बढीको फाइल भयो भने चाहिँ तपाईँले फेरि रिसाइज गरेर साइज घटाउनु पर्ने हुन्छ, किनभने 100 केबी भन्दा बढीको फाइल यदि अपलोड गर्यो भने त्यो फाइल चाहिँ अपलोड हुँदैन। त्यसैले तपाईँले 100 केबी वा 100 केबी भन्दा कमको बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले रिसाइज गरिदिनु पर्ने हुन्छ।
आजको यस भिडियो यति नै। यो भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला र साथीहरूमाझ पनि सेयर गरिदिनुहोला। साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नुहोला। छेउमा एउटा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। आगामी दिनहरूमा इपिएस भाषा परीक्षा सम्बन्धी विभिन्न जानकारी गराउनेछु यस युट्युब च्यानलबाट भन्दै यस भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।